अमेरिकामा आप्रवासीको प्रदर्शन बढ्दै गएको छ। लस एन्जल्सबाट सुरु भएको प्रदर्शन न्युयोर्कमा पुगेको हो। लस एन्जल्समा भएको विरोध प्रदर्शनमा एकताबद्ध जनाउँदै न्युयोर्कमा प्रदर्शन भएको हो। न्युयोर्कमा आइसिई कार्यालयको अगाडि विरोध प्रदर्शन भएको छ। उनीहरूले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको मात्र विरोध गरेका छैनन्, न्युयोर्कबाट आइसिई कार्यालय हट्नु पर्ने कुरा पनि उठाइरहेका छन्। सान फ्रान्सिस्कोमा पनि प्रदर्शन भएको छ। सोही विरोध प्रदर्शनका कारण दिउँसो 1 बजेको आसपासमा नै अदालत बन्द भएको छ। 101 वटाका लेनहरूलाई प्रदर्शनकारीले ठप्प पारेका छन्। यसरी यातायात रोकिएको यो 3 दिनमा दोस्रो पटक हो। अमेरिकाको लस एन्जल्समा आप्रवासी धरपकडको विरुद्धमा भएको प्रदर्शन नियन्त्रणमा लिन अमेरिकी राष्ट्रपति ट्रम्पले राष्ट्रिय सुरक्षा गार्ड र समुद्री सेना प्रयोग गरेपछि यसले क्यालिफोर्नियाका गभर्नर र लस एन्जल्सका मेयरलाई रुष्ट बनाएको छ। मेयर कारेन बासले आफूहरूलाई थाहा नदिई यस किसिमको घटना भएकोमा आपत्ति जनाएकी छन्। उनले रात पर्नु अघि नै कर्फ्यूको घोषणा पनि हुन सक्ने कुरामा सबैलाई सचेत गराएकी छन्। प्रदर्शनलाई दमन नगर्नका लागि उनले प्रहरी प्रमुखसँग भेट गरेकी छन्। गभर्नर गेभिन न्युसमले त राष्ट्रपति ट्रम्पको विरुद्धमा मुद्दा नै दर्ता गरिसकेकी छन्। त्यहाँको न्यायालयले धरपकड रोक्न गभर्नर न्युसमले गरेको निवेदनलाई अस्वीकार गरेको छ।